नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी समास पढ्ने क्रममा थियौँ, समासको अध्ययन गर्दै थियौँ। अध्ययन गर्ने क्रममा हामीले दुईवटा समासको अध्ययन सकेर अब तेस्रो समासतर्फ लाग्नुपर्ने अवस्था रहेको छ। र आजको हाम्रो तेस्रो समास, आज हामीले पढ्ने तेस्रो समासको रूपमा पढ्ने समास छ कर्मधारय समास। कर्मधारय समास। यो कर्मधारय भन्ने बित्तिकै यो समासमा हामीले शब्द जोड्दाखेरि कस्ता शब्द जोडिन्छन् भन्ने कुरामा विचार गर्नु पर्यो। कर्मधारय समासमा नामसँग नाम मिल्छ, नामसँग नाम अथवा नामसँग विशेषण अथवा विशेषणसँग विशेषण। यो किसिमका नामिक शब्द बीचमा मात्रै, नामिक अगाडि हामीले हिजोकै दिनमा अस्तिकै दिनमा पढेको समासमा अव्ययीभाव समासमा कि त नामिक पदसँग अव्ययको कि त अव्ययसँग अव्ययको योग हुन्थ्यो भने यो चाहिँ त्योभन्दा अलिकति विपरीत छ। नामसँग नामकै नामिक शब्द बीचमा मात्रै हुने भयो यो नामसँग विशेषणको अथवा विशेषणसँग विशेषणकै समास हुने प्रक्रिया चाहिँ कर्मधारय समास भयो। यसमा पनि हामीले पछिल्लो अर्थलाई प्रधान अर्थको रूपमा मान्छौँ। नयाँ बन्ने शब्दमा जुन दुईटा समास जुन विग्रह हुन्छ, विग्रहमा पछिल्लो शब्द कुरा जे हुन्छ समासमा त्यो कुरालाई प्रधान अर्थ दिएको हुन्छ। जस्तो उदाहरणलाई ल्याउनु पर्दा अग्लो होचो विशेषण विशेषण, अग्लो होचो अग्लो होचो, अग्लो होचो अग्लो होचो, तातो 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 तातो। अब यहाँ तातो र पानी लेख्यो भने नाम र विशेषण हुने भयो। तातो पानी तातो पानी, तातो पानी तातो पानी। भानिज दाई, भानिज दाई, भान्दाई अथवा भानिज दाई पनि हुने भयो। भानिज दाई, यहाँ भानिज भन्दा पनि दाई प्रमुख, दाई हो भन्ने कुरा चाहिँ प्रमुख कुराको रूपमा आयो। अथवा सानी नानी सान्नानी सान्नानी, यो भयो। यस्तै विशेषण विशेषण रूपमा, विशेषण र विशेषणकै रूपमा जोड्दा चाहिँ अलिकति फरक कुराहरू पनि आउँछ। अब हामीहरूले भेदक र भेद्य विशेषणहरू जस्ता कुराहरू जति विशेषण अन्तर्गत रहेको हुन्थ्यो ती कुराहरू पनि पर्न सक्छन्। जस्तै गहुँ झैँ गोरो, गहुँ झैँ गोरो, गहुँ गोरो, गहुँ झैँ गोरो, गहुँ गोरो। चन्द्र जस्तो बिन्दु, बिन्दु चन्द्र बिन्दु, चन्द्र जस्तो बिन्दु चन्द्र बिन्दु। त्यसै गरी दुःख रूपी समुद्र, दुःख रूपी समुद्र, दुःख समुद्र, दुःख रूपी समुद्र, दुःख समुद्र। यसरी यस किसिमले नाम शब्दबीच विशेषण शब्दको अथवा विशेषणै बीच नाम र विशेषण, नाम नाम अथवा विशेषण विशेषण बीच हुने समास चाहिँ कर्मधारय समास भयो। अब अर्को समासतर्फ जाउँ। चौथो समास छ द्विगु समास। यो समासको पनि एउटा आफ्नै किसिमको छुट्टै विशेषता छ, जुन कुरा एकपटक बुझ्ने बित्तिकै तपाईहरुले पनि बुझिहाल्नुहुन्छ। संख्यावाचक शब्दको रूपमा अथवा संख्यावाचक अथवा समूहजनित शब्द, संख्याले समूहलाई इङ्गित गर्ने किसिमका शब्दहरू आएर समास हुन्छ भने त्यो चाहिँ द्विगु समास हुन्छ। जस्तो यो संख्यावाचक शब्दसँग सम्बन्धित हुन्छ, संख्यासँग सम्बन्धित हुन्छ। यसको विग्रह अलिकति ठुलो जस्तो हुन्छ। जस्तो दुईलाई मात्रै आधार मान्ने, दुईवटा बाटोको समूह, दुई बाटोको समूह, दो बाटो, दो बाटो। दुई नदीको समूह, दुई नदीको समूह, दुई नदीको समूह दो बाटो। तीन नदीको समूह, तीन नदीको समूह, तीन नदीको समूह त्रिवेणी, त्रिवेणी, तीन नदीको समूह त्रिवेणी। त्यसै गरी चार वेदको समूह चतुर्वेद, चार वेदको समूह चतुर्वेद, चतुर्वेद। त्यसै गरी अब पाँच अमृतको समूह पञ्चामृत, छ कोणको समूह षटकोण, सात ऋषिको समूह सप्तर्षि, नौ ग्रहको समूह नवग्रह, 10 अवतारको समूह 10 अवतार, 8 चिरञ्जीवीको समूह अष्टचिरञ्जीवी। यसरी संख्यावाचक शब्दसँग रहेर गरिने समास भने हाम्रो द्विगु समास हुन्छ। अब जाउँ अर्को समासतर्फ। अब अर्को समासतर्फ लागौँ, द्वन्द्व समास। द्वन्द्व समास, द्वन्द्व समास भन्ने बित्तिकै समान महत्वका, एकदमै समान महत्वका विषय शब्दहरू बीच हुने समास नै द्वन्द्व समास हो। समान महत्वका शब्दबीच हुने समास नै द्वन्द्व समास हो। समान महत्वका भनेको के त? यसमा चाहिँ दुई शब्द प्रयोग भयो, दुईटा शब्द अथवा तीनटा शब्द बीच समास भयो, तर तीनटै अर्थ एकदमै बराबर समान रूपमा प्रयोग भए भने तिनीहरू चाहिँ द्वन्द्व समास भए। जस्तो बाबु, बाबु र आमा, आमा विग्रहमा आयो, त्यसलाई समास गर्दा बाबु आमा, बाबु आमा, बाबु आमा, समान महत्व, कुनै अर्थ प्रदान पार्नु पनि परेन, कुनैलाई कमजोर पार्नु पनि परेन, समान अर्थ। यसमा कुनै एउटाको महत्व धेर एउटाको महत्व कम भन्ने कुरा रहँदैन, त्यो रहँदैन, त्यो अवस्था हुँदैन। अर्को छ घाम र छाया, घाम र छाया, घाम छाया, घाम छाया, घाम छाया, घाम छाया। अर्को छ दाल भात, दाल भात र तरकारी, दाल भात तरकारी, दाल भात तरकारी, दाल भात र तरकारी, दाल भात तरकारी। अर्को छ सुख दुःख, सुख र दुःख, सुख र दुःख, सुख दुःख, सुख दुःख, सुख दुःख। सजिलो छ, समान महत्वका शब्दहरू हुन्छन् यसमा र सबै अर्थ उत्तिकै समान रूपमा अर्थ प्रदान हुन्छन्, जस्ताको तस्तै लेखिन्छ। न फेद न टुप्पो, न फेद न टुप्पो। यसमा पनि एउटा हट्ने भनेको संयोजक शब्द हो, फेद न टुप्पो, फेद न टुप्पो, न फेद न टुप्पो, फेद न टुप्पो। पाप र पुण्य, पाप पुण्य, पाप र पुण्य, पाप पुण्य, पाप पुण्य। यसरी समान महत्वका शब्दहरू बीच हुने समास द्वन्द्व समास भयो। अब अन्तिम समासको कुरा गरौँ। अन्तिम समास बहुब्रिही समास हो। अन्तिम समास भन्ने बित्तिकै हामीले बहुब्रिही समासलाई लिन सक्छौँ।
बहुब्रिही समास पनि बुझ्नको लागि एकदमै सजिलो छ। बहुब्रिही समास, बहुब्रिही समास यो चाहिँ पारिभाषिक किसिमले परिभाषा दिने क्रममा चाहिँ विग्रह गरिएका शब्दहरू चाहिँ बहुब्रिही समास अन्तर्गत पर्छन्, अथवा दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर समस्त शब्द बन्छ। दुई वा दुई भन्दा बढी शब्द मिलेर र समास बन्ने, तर बनेको शब्द चाहिँ बेग्लै किसिमको अर्थ प्रदान गर्ने हो, भिन्न तर बन्ने हो। हुन त यहाँ सबै दुई वा दुई भन्दा बढी शब्द मिलेर बनेको छ, तर भिन्न किसिमको अर्थ प्रदान गर्ने, भिन्न अर्थ प्रदान गर्ने, अर्थ प्रदान गर्ने। जस्तो भाइ मारा, भाइलाई मार्ने, भाइ मारा भन्दा अगाडिकै विग्रहसँग सम्बन्धित नै भएर समास भएको थियो। दाजु भाइ, दाजु र भाइ, दाजु भाइ त्यस्तै किसिमको थियो। दुई नदीको समूह दोभान, त्यो चाहिँ सङ्ख्यावाचकसँग सम्बन्धित थियो भने यो चाहिँ के हो त भन्नुहुन्छ भने दुई या दुई भन्दा बढी शब्दहरू मिलेर समास बन्छ, त्यसले दिने बन्ने समस्त शब्द पनि फरक किसिमको हुन्छ, समास शब्द पनि, र त्यसको अर्थ पनि भिन्न किसिमको हुन्छ। उदाहरण के त भन्दा लामो पुच्छर भएको भनेर विग्रह गरियो। लामो पुच्छर भएको लामपुच्छरे, लामपुच्छरे। जस्तो चन्द्रमुखी, चन्द्रमुखी यो कस्तो हुँदो? यसको विग्रह चन्द्रमा जस्तै मुख भएको चन्द्रमुखी, चन्द्रमा जस्तै मुख भएको। 100 पत्र छन् जसका, यो के हुन सक्छ? 100 पत्र छन् जसका 100 पत्र। माखाको जस्तो बुट्टा भएको, पानको जस्तो बुट्टा भएको, पान बुट्टे, मक्खी बुट्टे, जे पनि भन्न सक्नुभयो। 10 गज लम्बाइ छ जसको, 10 गजा, हाम्रो नेपाल र भारतको सिमाना 10 गज लम्बाइ छ जसको 10 गजा। विकल्प नभएको निर्विकल्प, पारिभाषिक किसिमको परिभाषा दिने किसिमको अर्थ हुनु शब्द हुन्छ। यसमा चाहिँ पारिभाषिक शब्दहरू पनि पर्न सक्ने भए, जस्तो त्यो विकल्प नभएको त्यो कुरा अन्तर्गत आउन सक्ने निर्विकल्प, लाज नभएको निर्लज्ज। दुई या दुईभन्दा बढी किसिमका शब्दहरू बीच समास हुन्छ, तर फरक किसिमको अर्थ प्रदान गर्छ भने त्यो के हुन्छ? बहुब्रिही समास। हस् त, समास भन्ने कुरा हजुरहरूले पुस्तकबाट उदाहरणहरू जति धेरै हेर्दै जानुहुन्छ त्यति नै धेरै सिक्दै गर्नुहुन्छ। सामान्य ज्ञान भने मैले यहाँ प्रस्तुत गर्ने कोसिस गरेँ। आजको कक्षा यति नै। आउने दिनमा पुनः अरू भिडियोका साथमा म यस नेपाली भाषा व्याकरण कक्षामा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।